नमस्कार, म एउटा आज आफ्नो मनको कुरा सेयर गर्न चाहेँ। हाम्रो बच्चाहरू एसएलसी पास गर्छन्, प्लस टू पास गर्छन् र प्लस टू पास गरिसकेपछि एउटा कुनै प्रोफेसन रोज्छन्। डक्टर होस्, इन्जिनियर होस्, सिए होस् या जुनसुकै प्रोफेसन होस्, सबै प्रोफेसन गरेर यदि पैसा नै कमाउने हो भने मेन मूल जड भनेको त हाम्रो पैसा नै हो। अब पैसा नै कमाउनु पर्ने हो भने हाम्रो बच्चाहरूलाई हामीले सानो हुँदा नै किन पैसाको बारेमा जानकारी दिँदैनौँ, किन पैसा कसरी काम गर्छ भनेर सिकाउँदैनौँ, पैसा कसरी कमाउनु पर्छ, त्यो पैसाले कसरी सेभ गर्नुपर्छ र त्यो पैसालाई कसरी बचाएर त्यो पैसालाई कसरी मल्टिप्लाई गर्ने भन्ने बारेमा हामीले किन आफ्नो बच्चाहरूलाई नलेज दिइरहेको छैनौँ? मलाई लाग्छ धेरै मान्छेहरू छन् जो जुनसुकै प्रोफेसन पढेर पनि उनीहरूलाई फाइनान्सको बारेमा यानि पैसा कसरी कमाउने, बचाउने र त्यो पैसालाई कसरी बढाउने जानकारीको कमीको कारणले पनि आफ्नो लाइफमा जुनसुकै प्रोफेसनमा माथिल्लो पोस्टमा भए पनि उसले आफ्नो लाइफमा कहिले पनि सुख शान्ति समृद्धि पाएको गाह्रै हुन्छ। किनभने उसलाई फाइनान्सको बारेमा, पैसालाई कसरी चलाउने, कसरी बचाउने र पैसालाई कसरी बढाउने बारेमा जानकारी नै हुँदैन। त्यही भएर मलाई के लाग्छ भने हाम्रो यदि बच्चा प्राइमरी एजुकेसन पढ्दाखेरि नै या प्लस टू पढ्दाखेरि नै हामीले उनीहरूलाई फाइनान्सको बारेमा नलेज दिनुपर्छ कि पैसा कसरी काम गर्छ, पैसा कसरी कमाउनुपर्छ, पैसालाई कसरी बचाउनुपर्छ र त्यो पैसा बचाएर त्यो पैसालाई मल्टिप्लाई गर्न, त्यो पैसालाई कसरी बढाउने भन्ने हामीले उनीहरूलाई नलेज या कुनै किसिमको सेमिनार ट्रेनिङ होस् या कुनै किसिमको ट्रेनिङहरू दिनुपर्छ उनीहरूलाई। नत्र भने उनीहरूलाई त्यही हो, पैसा कमाउँछन्, खर्च गरिदिन्छन्, पैसा बचाउन थाहा हुँदैन, पैसाले बढाउन थाहा हुँदैन। अब हामीले आफ्नो बच्चाहरूलाई पैसा कमाउनुको साथसाथै बचाउन र त्यो पैसालाई कसरी मल्टिप्लाई गर्ने, कसरी बढाउने भन्ने बारे हामीले अब जानकारी दिनुपर्छ। म त भन्छु हाम्रो नेपाल सरकारलाई पनि कि हाम्रो 10 क्लाससम्मको बच्चाहरूलाई नै कमसेकम एउटा दुईटा सेसनै दिनुपर्छ कि पैसा मेन मूल जड भनेको पैसा नै हो। पैसा कसरी कमाउने, स्टार्टिङदेखि नै फाइनेन्सियल नलेजको बारेमा, फाइनेन्सियल फ्रिडम कसरी हुने भन्नेको बारेमा हामीले एउटा ट्रेनिङ नै दिनुपर्छ, एउटा कोर्स नै गराउनुपर्छ ताकि हाम्रो बच्चाहरू पछि पछि ठुलो भएर फाइनेन्सियल जोखिममा नपरोस्। धन्यवाद। यदि यो तपाईँ।